नमस्कार, सैलुङ अनलाइनको युट्युब च्यानलमा स्वागत गर्दछु। म सन्तोष तामाङ।
स्पोन्सर बाई घोइलो सप्लायर, जहाँ घोइलो त्यहाँ हाम्रो पहिचान। हिमालयन ह्यान्डिक्राफ्ट हाउस, बौद्ध, काठमाडौँ।
दर्शक महानुभावहरू, यो जहरसिंहपौवा गाउँ हो जहाँ हरेक वर्ष फुटबलको एउटा विशेष प्रतियोगिता आयोजना हुन्छ। दोस्रो जहरसिंहपौवा नकआउट फुटबल प्रतियोगिता 2081 चलिरहेको छ, जहाँ 24वटा टिमहरू आफ्ना सपना र जुझारुपन बोकेर मैदानमा प्रतिस्पर्धा गरिरहेका छन्। हामीसँग विभिन्न ठाउँबाट आएका टिमहरू छन् जसको एउटै सपना हो जित्नु अथवा विजय हुनु। एउटा गाउँको गर्व, अर्को भविष्य निर्माणको चाहना। यहाँ हरेक खेलाडीको आफ्नै कथा र सपना छ। खेलाडीहरू निकै कडा प्रतिस्पर्धामा चलिरहेका छन्। हरेक खेलाडीले आफ्नो सर्वश्रेष्ठ प्रदर्शन गरिरहेका छन्। मैदानमा पसिना झर्छ तर अनुहारमा हार नस्वीकार्ने भाव देखिन्छ। जहरसिंहपौवा युवा क्लबका अध्यक्ष बासु तामाङले आजसम्म हरेक प्रतियोगिताहरू सभ्य र भव्य भइरहेको बताएका छन्। उनले फुटबल प्रतियोगिताले पर्यटन प्रवर्धनका लागि टेवा पुर्याउने बताए।
यो खेल, यो प्रतियोगिता आजसम्म निकै भव्य र सभ्यको रूपमा गइरहेको छ र भइरहेको छ। यसको लागि म हामीलाई विभिन्न निकायबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई र हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ सपोर्ट गर्ने सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। जहिले पनि एक किसिमको चाहिँ यहाँ प्रत्येक वर्ष चाहिँ फुटबल हुन्छ, प्रत्येक वर्ष चाहिँ जहरसिंहपौवा युवा क्लबले चाहिँ फुटबल आयोजना गर्छ भन्ने एक किसिमको जनमानसमा गइसकेको छ। हामीले प्राप्ति गरेको उपलब्धि चाहिँ यो नै हो जस्तो लाग्छ। अर्को कुरा प्लस हामीले के छ भन्दाखेरि हामीले यो आयोजना गर्दै गर्दाखेरि विभिन्न व्यक्तित्वहरूको ध्यान आकर्षण पनि यो ग्राउन्डमा, यो ठाउँमा भएको छ। त्यसले गर्दा पक्कै पनि यो ठाउँ विकास पनि हुन्छ, एउटा उपलब्धिको पाटो यो पनि छ। पक्कै पनि यहाँका नजिकका हाम्रा भाइ बहिनीहरू जो फुटबलमा इच्छुक हुनुहुन्छ उहाँहरूले पनि पक्कै पनि यहाँबाट केही सिकिसकेको छ र केही गर्नुपर्छ भन्ने उहाँहरूमा एक किसिमको एउटा मनमा लागिसकेको छ। त्यसले गर्दाखेरि यो प्रतियोगिताले पक्कै पनि यो हाम्रो समाजमा, हाम्रो ठाउँमा पक्कै पनि केही फुटबलप्रति मान्छेको युवा फुटबल प्रेमीहरूको ध्यान जानेछ र उनीहरूले पनि केही गर्नुपर्छ, हामी पनि एउटा खेलाडी बन्नुपर्छ, यसै गरी हामी खेल्नुपर्छ भन्ने खालको एउटा उहाँहरूमा एउटा मानसपटलमा गइसकेको छ। र अन्य कुरामा चाहिँ स्थानीय तहमा चाहिँ यसले पक्कै पनि प्रभाव पार्नेछ, किनभने अहिले लगभग हाम्रो स्थानीय तह जति पनि ठाउँहरू छ उहाँहरूको एक किसिमको ध्यान यहीँ आकर्षण भएको छ, यहाँ आकर्षित, यहाँ केन्द्रित भएको छ। त्यसले गर्दाखेरि यहाँ अलिकति केही फरक चाहिँ भएको छ।
यस वर्षको विजेताले नगद 2,22,222 रुपियाँ र उपविजेताले 1,11,111 रुपियाँ र तेस्रो हुने अथवा सान्त्वना हुने टिमले नगद 55,555 रुपियाँ सहित सिल, मेडल र प्रमाणपत्र पाउनेछ।
हामीले जहरसिंहपौवा खुला नकआउट प्रतियोगितामा हाम्रो पहिलो पुरस्कार 2,22,222 रहेको छ भने दोस्रो पुरस्कार 1,11,111 र तेस्रो पुरस्कार 55,500 रहेको छ। र यसका साथै हामीसँग तपाईँको चाहिँ best scorer, best defender, best किपरको पनि हामीले प्राइस 20,000 15,000 त्यसरी राखेका छौँ। र यसको अलावै हामीले हाम्रो साथीहरूले जो कोहीले पनि हामीलाई साथ समर्थन र हामीलाई सहयोग गर्नुभएको छ ती सम्पूर्णलाई पनि म एकमुष्ट यही यहाँबाट धन्यवाद दिन चाहन्छु।
उद्घाटन सत्रका अध्यक्षता जहरसिंहपौवा युवा क्लबका अध्यक्ष बासु तामाङले गरेका थिए। यस्तै उद्घाटन सत्रको प्रमुख अतिथि शङ्खरापुर नगरपालिकाका नगर प्रमुख रमेश नापितले उद्घाटन गरेका थिए। उद्घाटन सत्रमा पूर्व वनमन्त्री एवं प्रदेश सांसद राजु विष्ट, नगर उपप्रमुख समिता श्रेष्ठ, नगर प्रवक्ता राधाकृष्ण श्रेष्ठ, वडाध्यक्ष वडा नम्बर 1 का वडाध्यक्ष वेद नारायण दङ्गाल, वडा नम्बर 3 का अध्यक्ष सूर्य तामाङ, वडा नम्बर 4 का अध्यक्ष सुनबहादुर तामाङ, वडा नम्बर 7 का अध्यक्ष विष्णु प्रसाद श्रेष्ठ लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
लागि खेल, राष्ट्रका लागि खेल भन्ने नाराका साथ चलिरहेको खेलमा मात्र शारीरिक होइन, मानसिक धैर्यता पनि हो। यहाँ चोटहरूले रोक्दैन, केवल जित्ने विश्वासका साथ अघि बढिरहेको छ।
खुसी लागिरहेछ। अब मैले पनि म्यान अफ the match भएर त्यो गरेँ। दाइहरू यस्तो एक्सपिरियन्स दाइहरूसँग खेलेर जित निकाल्नु भने ठुलै कुरा भयो मेरो लागि चाहिँ। मेरो म्यान अफ the match भन्दा पनि जित्नलाई चाहिँ ठुलो कुरा भइरहेछ अहिले। के के बिग्रेको थियो अनि के के सुधार्नुपर्छ तिनीहरूलाई हामी सुधारेर अझै राम्रो हुनेछौँ।
जर्सिङ पौवामा जन्मेर 15 वर्ष खेल क्षेत्रमा बिताएका राष्ट्रिय खेलाडी एवं प्रशिक्षक रमेश दङ्गालले यहाँबाट खेलाडी उत्पादन गर्ने अब्बल हुने बताएका छन्।
नमस्कार, म चाहिँ रमेश दङ्गाल, यो शङ्करापुर नगरपालिकाको स्थानीय व्यक्ति भन्नु पर्यो। मेरो जन्मथलो यही हो। म यही ठाउँमा फुटबल खेलेर व्यावसायिक फुटबल 15 वर्ष व्यावसायिक फुटबल खेलेर हाल चाहिँ अहिले प्रशिक्षकको काम गरिरहेको छु। विशेष चाहिँ thank you भन्न चाहन्छु साथीहरूलाई। साथीहरूको यो एकदमै ठुलो मेहनतले गर्दाखेरि आज हाम्रो यो ठाउँमा चाहिँ अब यो खालको इन्भाइरोमेन्ट भइरहेछ। यस्तो खाले खेलकुद अब राष्ट्रिय स्तरको खेलाडीहरू, अन्तर्राष्ट्रिय स्तरको कोचहरू देख्न पाइएको छ जर्सिङ पौवाले। म चाहिँ अब म आफैले फिल गर्छु, म 12 वर्ष 13 वर्ष हुँदा किन चाहिँ हाम्रो स्थानीय सरकारले यो खालको इन्भाइरोमेन्ट भएन, यो भएको भए योभन्दा माथिल्लो लेभलमा जान सक्थेँ, मैले अचिभ गर्न सक्थेँ भने मलाई फिल गर्छ। यसको यो चाहिँ म साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले गर्दा चाहिँ आगामी दिनमा शङ्करापुर नगरपालिकाले चाहिँ राष्ट्रको लागि पनि अन्तर्राष्ट्रिय स्तरमा खेल्ने खेलाडीहरू चाहिँ उत्पादन गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु। यो कुरा मैले अहिले यही टुर्नामेन्टमा पनि म एभ्री म्याचहरू यहाँ बसेर एनालाइसिस गरिरहेको छु, हेरिरहेको छु। अब हेर्दै गर्दाखेरि मलाई विश्वास भएको छ कि हाम्रो नगरपालिकाले पनि उत्कृष्टभन्दा उत्कृष्ट खेलाडीहरू चाहिँ उत्पादन गर्न सक्छ। इन्भाइरोमेन्ट राम्रो छ, पोटेन्सियल क्वालिटी भएको बच्चाहरू पनि धेरै छ, प्लस प्यारेन्ट्सहरूले पनि अहिले चाहिँ एकदमै पोजिटिभली लिनुभएको छ। यो बच्चाहरूलाई फुटबल खेलाउनुपर्छ, खेल स्वास्थ्यको लागि, खेलाडी राष्ट्रको लागि भने जस्तो राम्रो खेल्यो भने राष्ट्रले राम्रो खेलाडी पाउँछ होइन। अब खेल्दै गर्दाखेरि पनि अब त्यो ठुलो खालको प्रोग्रेसन भएन भने त्यो बच्चा चाहिँ हेल्दी हुन्छ। अब यो अहिले मोबाइल दुनियाँ कुराहरूमा यो अलि एडिक्ट भएको कुराहरूलाई चाहिँ हामी यसलाई मिनिमाइज गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
उनले खेलाडीहरू उत्पादनका लागि सबै स्थानीय तहमा रङ्गशालाहरू बन्नुपर्ने बताएका छन्।
अब मेन कुरा त खेलाडीको काम खेल्ने हो, खेल्नलाई ग्राउन्डै भएन भने त कसरी हुन्छ? त्यही भएर हरेक स्थानीय तहदेखि नै अब रङ्गशाला, एउटा राम्रो खालको ग्राउन्ड, एउटा राम्रो खालको इन्भाइरोमेन्ट भइदियो भनेदेखि पक्कै पनि फुटबलको राम्रो डेभलपमेन्ट हुन्छ, व्यवस्थापन राम्रो हुन्छ। ग्राउन्ड चाहिन्छ हरेक नगरपालिका, सकिन्छ त अब स्थानीय तहमा हरेक वडामा एउटा ग्राउन्ड चाहियो होइन, सकिँदैन। हामी अहिले हाम्रो स्थिति यस्तो फाइनेन्सियल स्थिति गाह्रो छ भने मिनिमम एउटा नगरभित्र एउटा चाहिँ रङ्गशाला स्तरीय ग्राउन्ड हुनु पर्यो, अनि मात्रै खेलाडीको राम्रो प्रोडक्ट हुन्छ।
खेलहरू फाइनल चरणमा प्रवेश गर्दैछ। हरेक खेलाडीको आँखामा सपना बोकेको छ। जित्नु या हार्नु दुवै सम्भावना छ, तर हार्नेले पनि आफूलाई विजेता सम्झन्छ, किनभने यहाँको यात्रा नै ठुलो हो, किनभने यहाँको यात्रा नै ठुलो हो, किनभने यहाँको अवसर नै ठुलो हो। क्लबका प्रमुख सल्लाहकार किशोर घ्लानले यो प्रतियोगिता 2068 सालदेखि नै गरिरहेको जानकारी दिए। उनले प्रतियोगितामा देश विदेशबाट पनि खेलाडीहरू सहभागी भइरहेका छन् र खेल मैदानबाट हिमालको दृश्य अवलोकन गर्न पाउँछ, जसले पर्यटन प्रवर्धनका लागि पनि फाइदा पुगेको उनले बताएका छन्।
र अहिले यो जहरसिंहपौवा युवा क्लबले दोस्रो खुल्ला नकआउट फुटबल प्रतियोगिता गरिरहँदा हामीले यो दोस्रो फुटबल प्रतियोगिता हो। आज एकदमै राम्रो फुटबल प्रतियोगिता हामी गर्न सफल भएका छौँ। विशेष गरेर यो फुटबल गराउँदै गर्दा देश विदेशबाटसम्म पनि खेलाडीहरू आएर खेलिदिनु भएको छ, जसले गर्दाखेरि चाहिँ ओहो जहरसिंहपौवा चाहिँ जानु पर्दो रहेछ है। विशेष यो जर्सिङ पौवाको यो ग्राउन्डको चाहिँ एउटा स्पेसालिटी भनेको चाहिँ के हो भन्दा पुरै हिमालको सिनेरियोहरू देखिन्छ, एकदम राम्रो आकर्षक। र त्यसमाथि पनि राष्ट्रिय खेलाडीहरू आएर खेलिदिँदाखेरि चाहिँ हाम्रो यो ठाउँको चाहिँ एउटा राम्रो चिनारी भएको छ। विशेष गरेर पर्यटन प्रवर्धन पनि भएको छ। यो हामी नजिकै देख्न सक्छौँ। हामीले यहाँबाट 5 किलोमिटर पनि जति नजिकमा कोर्ट पनि रहेको छ। यो एउटा हाम्रो फुटवे यो पनि हो। टुरिस्टहरूको लागि चाहिँ यो हामीले हिँडेर चाहिँ हामी शिवपुरीसम्म पुग्न सक्छौँ र यो बिचमा यो यति आकर्षक यो ग्राउन्डले गर्दाखेरि चाहिँ धेरै पर्यटकहरू आइरहेको, यो जहरसिंहपौवा एक दिन चाहिँ बसौँ है भनेर आइरहेको हामीले देख्न पाएका छौँ। र विशेष गरेर खेलाडीहरू देशभरि नै खेल्ने राष्ट्रिय खेलाडीहरू पूर्व पश्चिमदेखि उत्तर दक्षिणसम्मको खेलाडीहरू चाहिँ आएर यो खेलिदिनु भएको छ। यो चाहिँ हामीलाई एउटा गर्वको कुरा जस्तो लाग्छ।
जहरसिंहपौवा नकआउट प्रतियोगिता जहाँ हरेक पलले एउटा नयाँ कथा बन्छ। यो केवल फुटबल प्रतियोगिता मात्र होइन, यो एउटा सपना हो जुन हरेक वर्ष यहाँ पुनः जन्म। यो हो जहरसिंहपौवा नकआउट प्रतियोगिता 2081, जुन केवल प्रतियोगिता मात्र होइन, हरेक गाउँलेको सपना पनि बनेको छ।